मर्निङ फ्रम यो कुन ठाउँ अरे अन्त? कुन ठाउँ अरे?
गौरी बेसी।
गौरी बेसी।
नौबिसे फाँट भन्ने ठाउँ हो यो। नौबिसे फाँट।
मर्निङ टी भने यता मस्किँदै चाहिँ किन मलाई देखेर मामाले हेरिराख्नु भएको छ, बहिनी हालो। उता आन्टी बढार्नु हुँदैछ, यता मामा अरे अनि उता आन्टी भनिरहेको छु फेरि मैले। ल यस्तै छ है त, यस्तो मजाले फलायो। See the view. निशाले ब्रस बिर्सेर आएको भएर ब्रस किन्न गएर आएको।
चार्जरको लागि 40 रुपियाँ।
साथी चाहिँ 40 रुपियाँको ब्रस भन्दै चाहिँ। सी भ्यू। यहाँ चाहिँ केराको बोटै मात्रै देखा। अब अमिताको मामाको घरमा छौँ अनि फेरि अब अमिताको मामाकै घरमा जान्छौँ, किनकि मेरो मामाको घर त यहाँ छैन, किनकि मेरो मामाको घर त यहाँ छैन।
मामाकै यो माइलो मामाको घर, अब हामी कान्छु मामाको घर जान्छौँ।
ओके, यस्तै छ। अब चाहिँ हामी माथि घर निस्किन लागेको, अमिताको अर्को मामा घर। ब्याकग्राउन्ड भ्यू यस्तो छ। यस्तै बाटोमा रमाइलो हुन्छ क्या, रमाइलो चाहिँ अब सबैलाई होइन, मलाई चाहिँ रमाइलो लाग्छ।
होइन, ढुङ्गाहरू भएको बाटो त फिल गरेको यार, नत्र कस्तो अप्ठ्यारो बाटो त्यहाँ।
मलाई मन नपर्ने बाटो भनेको चाहिँ चिप्लो क्या। अब यहाँ त पल्ट्यो भने पनि फरक पर्दैन नि त, हिलोमा पल्ट्यो भने त हेर्न हिलो सबै ल्यामलुम लागेन भने।
पानी पऱ्यो भने
अँ लास्टै हिलो हुने खालको ठाउँ हो फेरि यो, पानी पऱ्यो भने। यस्तोमा फेरि खत्रै चिप्लिन्छ नि पानी पऱ्यो भने त,
यो रातो बाटो त लास्ट
थाहा छ नि मलाई। कता यता
त्यही भने अब म चाहिँ हेर्नु त चाहिँ थाहा छैन।
कता हो?
ढुङ्गा लास्टै छ
नसक्ने त कुरा होइन, तर तँ चाहिँ जा।
अति नै।
कति माथि हो?
यहाँ पनि हामी स्कुटर त एक्लै लान्छौँ। अब यो कटेपछि सिधै भित्र बाटो जाने उता होइन।
कति माथि हो? ढुङ्गा यसरी छ है भन्दैछ, ढुङ्गाको बाटो छ अरे क्या, उकालो ठाडै। फेरि गोप्रोमा चाहिँ त्यही प्रब्लम क्या, क्यामेराहरूमा खासै देखिँदैन क्या बाटो, जति अफरोड भए पनि त्यस्तो अफरोड चाहिँ देखिँदैन क्या क्यामेरामा, छापेको रहेछ नि त ढुङ्गाकै बाटो। यो अलिक लाने खालको बाटो चाहिँ होइन रहेछ है, मान्छे हिँड्नलाई मात्रै रहेछ। ल
ए बाबा, कहाँबाट उत्पन्न पछि सपना देखेँ मैले, सपना।
सबैलाई देख्छु, सपना।
आमा नमस्कार।
नानी को छ?
को त बिर्सिनु भयो मेरो साथी
ल आमा मलाई किन चिन्नु?
बिर्सिजान्छ, बिर्सिँदै अहिले कुरो अहिले मकै बोल्न फेरि।
हो।
आहा, आमाले मकै पोलेर बसिरहेको छ।
ठ्याक्क मकै खाने बेला आइपुगेछौँ हामी।
ल खाऊ, बाबा छ खाऊ। भात रहेछ फेरि अहिले खाइसकेँ मकै, आवा आएर मकै पोल्यो।
आमा अनि यत्रो मकै चाहिँ कसलाई पकाइदिनु भएको र?
म काम गर्न दाइले खान्छ नि, मामाले।
ए
अहिले आऊ आएर पोल्यो, दिउँसो भेट्दा म फेरि गोठालो लाग्नुपर्छ, यहाँ बोक्रा बस्न पाइँदैन। अब त्यो उसले देख्यो भने एकदम।
ले मकै आमाले ट्याक्क तातो मकै पकाउनु हुँदो रहेछ आमा। आमालाई थाहा पनि थिएन क्या हामी आउँदैछौँ भनेर। आमा यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ
हाम्रै लागि मकै पकाए जस्तो भयो आमा। ठ्याक्कै हामी आउने बित्तिकै दिनुभयो। अनि
खानलाई ठिक्क बनामा आफूले।
यस्तो छ। नुवाकोट कहाँ हो अरे अम्ता? यो
नुवाकोट पोखरी थोक।
पिङ रहेछ नि त यहाँ।
नानीको पोखरी थोक,
पोखरी थोक। नुवाकोटमा फेरि यति धेरै ठाउँ छ कि है, नामै थाहा नहुने क्या। यो मकै चपाउँदैछ यसले।
पोखरी थोक। हामी गौरी बेसीबाट पोखरी थोक आइपुग्यौँ अनि आउने बित्तिकै मकै खाँदैछौँ।
Welcome drink जस्तै welcome मकै। कस्तो हुस्सु लाएर यस्तो भयो। साना यता हेर न। म चाहिँ उसलाई लिन जाँदैछु, एक्साइटेड भइरह। अँ मेरो बच्चा यहाँ हेर्दैछ मलाई। यता हेर न त, यता यता हेर न, यता हेर न, यहाँ हाल्यो न। हाई सानो, अम्मो नि त मेरो बच्चा के भयो? अँ साना, हाई सानो, सरी नि त ल, म आएँ पख। जे पनि क्या, जे पनि। तिम्रै न्यानो त्यो अँगालोमा प्रतीक्षा बसिरहेछ यो मन, यो रात र दिन तिम्रै न्यानो त्यो। आमा
प्रतीक्षा गर्दै
आमा खतरा हिँड्नुहुन्छ, हामी चाहिँ बिस्तारै बिस्तारै।
कराएर म पनि मनका कुरा छन् लजाएर
85 इयर्स ओल्ड है हाम्रो आमा चाहिँ।
सुन चलिरहेछ यो जीवन हाँसी खुसी रहिया भनेर आनन्दमा।
हाम्रो मामा यहाँ धान कुट्दै हो। उहाँ खाइरह।
पाइलाहरूमा अघि बढ्छु मलाई थाहा छ तिम्रो मनमा मुटुले जे भन्छ त्यही गर मलाई
यहाँ देखाए
झन् यता भित्र ल्याइदिए है मामा, यसले
भाग्यो।
उता लाने हो त, यतै ल्याइदिस् त, कामै छैन तेरो। यसको ढङ्ग फेरि।
सबै पीडा लिएर गाइदिन्छु म गीत लेखेर आऊ मसँग आएर।
बाख्रा माथि धपाउन लगाएको मैले। माथि जा, हान्छ होला मलाई यसले हेरेको होइन फेरि। माथि हिँड, टेर्दैन त।
माथि लाने रे।
ल जाँदैन त, आइज ल ल ल आइज ल त, नआइज न, झन् भएको छ।
माथि लगाउने हो कि
घाँस खाइरह। जा तल जा, तल जा।
माथि माथि।
कहाँ त्यो उताबाट जा, ऊ यहाँबाट जा क्या, उताबाट यसरी जा, जा न जा।
ए त्यो झार्छ क्या उता गयो।
यस्ता छन् तिमीहरूलाई माथि जा भने होइन? अँ हेर्छिस् मलाई? माथि हिँड, माथि माथि हिँड। भएर त्यहाँ बस है, उता जानु नदिने, उता अलिक उता जा त, माथि हिँड।
माथि
यस्तो छ है गाह्रो।
माथि जा, हो माथि जा, माथि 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 जा, माथि जा, माथि जा, माथि ऊ
माथि हिँड, माथि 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 जा, तल हेर नटेरेकोले, माथि जा ल।
माथि जा भने माथि, ओए माथि जा, ओए आइज।
माथि जा। अमृतालाई देखेर जा जुगा त छैन नि यता। अम्मा
ल ल ल ल, छोड्यो छोड्यो छोड्यो। यिनीहरू माथि आइहाल्छ।
यतापट्टि धान
सँगसँगै कुटेर सफा गरेर धेरै फोहोर थियो, चिसोले त्यो पानीले जम्मै भिजियो कि।
हजुर धान यो चाहिँ यो कस्तो भयो ल्याउनु त त्यहीँबाट ल्याएको।
हो हो,
धान कुट्दा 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 थकाइ लागेर बसेको म चाहिँ ऊ चाहिँ यसो ड्रामा गर्दैछ अलिअलि धान कुटे जस्तो लुगा लगाएर चाहिँ।
आज हामी धान कुट्दैछौँ है।
यति चाहिँ पहिला सिद्धाउनु पऱ्यो, सबैतिर भयो कि।
धान कुटे तैँले हो कि तँलाई धानले कुटेको थाहा छैन। अब त अलमोस्ट यहाँको त सकिएछ है। ओहो हो हो
तिमी किन यस्तो त? वाउ, गुल्ट्यो है गुल्ट्यो।
यो अलरेडी झरेकोहरू चाहिँ कुहिएर झरेको हो, यो कुहिएको भएर झरेको। यो चाहिँ अब यिनीहरू चाहिँ फ्रेस भयो है।
म यहाँ मासु पकाउँदैछु है, हेर।
पकाइ चाहिँ मैले राखेको हो, तर यो बसेकी हो।
आमा हेरी हेरी भिडियो बनाई बनाई पका हुन्छ।
फेरि तल के मासु पाक्दैछ, म यहाँ छु। आमाले टिका लगाइदिनु भएको, आज मैले धेरै पछि टिका लगाएको। सो कस्तो टिका लगाएपछि त अनुहारै उज्यालो हुने है आमा। आमा हुनुहुन्छ यहाँनिर, बढाल्नु हुँदैछ।
ए त्यो मान्छेलाई रातो टिका लगाएर आउँछ हुन्छ।
मैले चाहिँ केही गरेको छैन यहाँ आएर, उसले अलिअलि काम गरिरहेको थिएँ। काम भने यस्तै अब अलिअलि पकाउने। आमा त्यता हुनुहुन्छ, आमाले लुगा धोएर बस्नुभएको, म चाहिँ मस्त फोन चलाएर बसिरहेको छु।
कुहिसक्यो मासु ल्याएर कुट्ने, अब कहाँ कुट्ने हो?
तल कुद्नु पनि
ल धान चाहिँ ल्याउनु चामल सिद्धाउनु पर्छ आज। यहाँ
यतापट्टिको चाहिँ मैले गरेर राखेको है, उता अमृता चाहिँ गर्दैछ, आमा यहाँ बसिराख्नु भएको छ।
ल नानीको अर्को नि रहेछ त्यहाँ।
म यहाँ छु।
आमा कति राम्रो। यो चाहिँ के त?
आमा र म गोप्रो भन्छ आमालाई, यसरी देखाउँछ क्या मान्छे।
ए सर्लक्कै सबै छ आना।
सबै उहाँ अमृतालाई देखाइदिन्छु, अमृता देख्छ यहाँ स्क्रिनमा, उहाँ मामा हो।
ए सबै देखिँदो रहेछ। ल
यसरी ऊ नानी आउँदैछ परबाट, सबै देखिन्छ।
जाउँ सर्लङ्ग के के बनाएर पठाउँछ के के।
त्यो माथिको गरामा सबै सकेर फेरि गरामा यति गरिसकेर अनि अब यता बट I can't. अब चाहिँ यहाँ सी यस्तो आमा पसिना आएर टिका आमाले अघि बिहान लगाइदिनु भएको थियो, सब गइसक्यो। यसो पारा गर्दैछ नि।
पसिना आयो गर्दै गर भनेर कहाँ गायब गायब। निशा, धान काट्न पाउँदा कस्तो लागिरहेको?
एकदम बबाल। अलिक पछाडि लगेर सबै भिडियो देखा ल। मेरो फर्स्ट एक्सपिरियन्स हो है यो धान काटेको चाहिँ। धान काटेकोदेखि लिएर धान बाँधेकोदेखि लिएर धान कुटेकोदेखि लिएर एभ्री कुरा नै मेरो फर्स्ट टाइम हो। मलाई एकदम रमाइलो लागिरहेछ, खुसी पनि लागिरहेछ, कस्तो टाइममा आइपुगेछु भनेर गाउँ घुम्न आएको, यस्तो मौका पनि पाएँ है मैले। सायद मलाई फिल भइरहेछ कि लाइक मैले त्यो कति खानेकुरा चामलहरू फाल्थेँ नि त, खाना खाँदाखेरि खानाहरू फाल्थेँ, त्यसको चाहिँ ऋण आज चुक्ता गरे जस्तो फिल भइरहेछ। त्यही हो, अनि रमाइलो भइरहेछ आफ्नो ठाउँमा।
मोराले के भन्ने
तर हामीलाई एक दिन आउनेलाई रमाइलो हो नि, तर दिनकै गर्नलाई धेरै गाह्रो छ यो काम। मलाई त्यो चाहिँ एकदम फिल भइरहेछ, हामीलाई एकछिनको लागि रमाइलो मात्रै हो यो। आमाले चाहिँ मेरो भिडियो कस्तो आयो भन्नुहुँदैछ, हेर्न आउनुभएको है आमाले भिडियो कस्तो आयो भनेर।
मेरो कान्छी।
कस्तो भयो?
आहा बत्ती नि बलेको छ बाबु।
तपाईँ आइराख्नु भएको छ,
म पो देखेँ झन्, खोइ अरू देखेँ।
तपाईँलाई देखाइदिइरहेको छु नि त मैले।
म पो आइछु ल।
ल आमा हाम्रो कति राम्री आमा हुनुहुन्छ है, यहाँ 85 वर्ष पुग्नुभयो तर काम भने यति धेरै गर्नुहुन्छ, यति धेरै गर्नुहुन्छ, यति मिठो हँसिलो हुनुहुन्छ है आमा चाहिँ। ल
ए ल ल काटिरह दुई ओहो
हाम्रो राम्री आमाले भिडियो गरिदिनु हुँदैछ है हामीलाई। हामी राम्री आमाले भिडियो गर्दै हुनुहुन्छ।
दुईजनाले कस्तो ओहो
हामी दुईजना यहाँ धान काट्दैछौँ जिन्दगीमा फर्स्ट टाइम।
र दोरीले कस्तो मजासित धान काटे आमा आमा कति राम्रो काटिरहेर छोरीहरूले। आमा कहाँ जुरा होला भगवान्ले आएर यस्तो दुःख गर्न। राम्रो राम्रो राम्रो। जय लक्ष्मी जय लक्ष्मी लक्ष्मी भित्र पसिन् धान काटेर भरिपूर्ण बनाइदिए।
यसकै मामा घर है, फेरि यसकै मामा घरमा आएको म।
फर्स्ट टाइम धान यहाँ हामी धान काटिरहेछौँ मस्तले।
हाम्रो पुतलीले धानको भारी बोकेर आउँदैछिन्।
खेतालाहरू होइन।
सानोले हेर त यत्रो धान बोकेको। ल भाइले नि बोकिरहेछ, आमा र म पछाडि छौँ। हामी चाहिँ धान काटेर आयौँ। आमाको जागर देखेर मलाई छक लागिरहेको क्या। ल आमासँग अहिलेलाई बिदाई।
ल छोरो ल धन्यवाद, मेरो छोरीहरू आयो खुसी लाग्यो है, धन्यवाद बाबा।
हस्
राम्रो गरी जाओ, फेरि आउनु पर्छ,
धन्यवाद, फेरि आउँदै गर्नु भन्नु न,
हस्,
माया नमार्नु भन्नु।
माया नमार्नु, ट्याम ट्याम यसो बिदा माया भए बेला आऊ है, आउनुपर्छ है, बिर्सिनु हुँदैन।
आउने नि आमा। हस् हस् हस्। ओह्रालोमा चाहिँ कस्तो हुँदो रहेछ नि, खुट्टाले हतपत भेट्दैन रहेछ क्या, अनि त्यो लड्ला जस्तो हुने लड्ने त्यस्तै हुन्छ। ओह्रालो पनि डेन्जर ओह्रालो छ क्या फेरि, छि गडवाला छ, खुट्टाले भेट्दैन क्या। होचो भएको चाहिँ यही हो एउटा बेफाइदा, खुट्टाले भेट्दैन बा। हिजो मैले यस्तो खतम बाटो लिएर आएको झन् आम्मामामाम के कुरा गर्नु र। अहिले पनि अनि मलाई चाहिँ लादिनुहोस् पछाडि भन्छ अर्की, यस्तो बाटो छ, म लडेर त केही भएन, त्यो पनि लड्यो भने त के गर्नु फेरि मैले। केयर गर्नु पऱ्यो नि अलिक। ल अब यस्तो बाटोमा त कति हिँडाउने हो र, यो यस्तो छ, यस्तो डेन्जर थियो यतापट्टिको बाटो हिजो राति आइपुग्दाखेरि। अहिले त यतिको not bad, यो त राम्रै हो, यो त अलमोस्ट।
राम्रो आशिष दिनु माइजू।
भनिसकेँ मैले, मनमा कति छ भनिसकेँ।
पैसा पर्छ।
यसो हिँड्ने मान्छे ठुलो किन लगाइदिनु, पसिना आउँछ।
मेरो टिका चाहिँ सधैँ बाङ्गो लाग्छ,
बाङ्गो लाउनु त धेरै राम्रो रे नि,
भगवान् खुसी छैन अहिले त।
सधैँ बाङ्गो लाग्छ, हल्का छ जस्तो लाग्छ।
अलिकति मलाई नि त्यस्तै फिल भयो।
होइन ए
उसको चाहिँ मेरो होइन, मेरो त प्रायः
मेरो जहिले बाङ्गो लाग्छ क्या ठ्याक्कै। पर्दैन माइजू,
ल हाम्रो टिका लाउने कार्यक्रम सकियो।
यहाँ थिएँ क्या मैले, यहाँ माथि अनि उता गाउँ र चैनपुर गएँ।
हस् गयौँ माइजू, हस् बाई, हस् हस्
ए ल त ल, हस् नमस्कार, राम्रोसित जानु होला अनि आउँदै गर्नु होला फेरि तोरी फुली आउनु दाइ मामाले भने
हस्। भन्नुभयो आउनु पर्ला तोरी फुला बेला हेर्नलाई।
यसो घुम्न आउनु न है।
हजुर
जाडो पनि अलिक कम हुन्छ।
हस्
ल माइजू बस्नु राम्रोसँग।
हस् बा, हस् मेरो भान्जोलाई ल
ल मामा बस्नु है।
हस् हजुर।
ल बाई।
हस्।
यो चाबी यहाँ छ है।
केही छिटो छ भने ल्याइदिनु है माइजू पर्सि आउँदा।